के तपाईहरूले कहिले सोच्नु भएको छ एउटा सानो भालेले पनि हामीलाई ठुलो शिक्षा दिन सक्छ? आज म त्यही रोचक कथा भएको पुस्तक सुयशको भालेको बारेमा केही कुरा प्रस्तुत गर्न गइरहेकी छु। नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। म कक्षा 6 को एकी छात्रा आकृति आज तपाईहरूको सामु एउटा छोटो पुस्तक समीक्षा लिएर उपस्थित भएकी हुँ। मेरो पुस्तक समीक्षाको शीर्षक छ सुयशको भाले। सुयशको भाले बालबालिकाका लागि लेखिएको एक निकै रमाइलो र ज्ञानवर्धक पुस्तक हो। यस पुस्तकमा सरल भाषा प्रयोग गरिएको छ, जसकारण विद्यार्थीहरूलाई कथा बुझ्न अझै सजिलो हुन्छ। पुस्तकले मनोरञ्जनका साथै जीवनका केही महत्त्वपूर्ण योगदान पनि दिन्छ। अब सबैभन्दा पहिले यस पुस्तकका लेखकबारे जानौँ। यस पुस्तकका लेखक पुरुषोत्तम घिमिरे हुन्। उहाँ एक नेपाली साहित्यका प्रतिभाशाली लेखक पनि हुन्। उहाँले यसै गरी बालबालिकाका लागि धेरै रोचक र शिक्षाप्रद पुस्तक लेखेका छन्। अब यस पुस्तकलाई छोटकरीमा जानौँ। यस पुस्तकमा सुयश नामको मानिस र उसको भाले मिलेर वरिपरि घटिरहेका घटनाबारे जानकारी दिँदै थिए। भाले बिहान सबैले बास दिएर सबैलाई उठाउँछ र नयाँ दिनको सुरुवात गराउँछ। यस पुस्तकमा गाउँघरमा भालेको महत्त्व कति हुन्छ भनेर पनि देखाउन खोजिरहेको छ। पुस्तकमा भालेको महत्त्व र गाउँघरमा घटिरहेका घटना मार्फत हामीले विभिन्न नयाँ नयाँ शिक्षा पाउन सक्छौँ। अब यस पुस्तकका मुख्य पात्रबारे कुरा गरौँ। यस पुस्तकका मुख्य पात्र सुयश र उसको भाले हो, तर भालेसँग सम्बन्धित सम्पूर्ण मानिस वा वरिपरिको वातावरण पनि यस पुस्तकमा देखाइएको छ। यस पुस्तक भालेसँग सम्बन्धित सम्पूर्ण मानिस पनि यस पुस्तकमा देखाइएको छ। यी पात्रहरूले यस कथालाई अझ रोचक बनाएका पाइन्छ। अब यस अगाडि बढ्दै जाँदा यस पुस्तकमा देखाइएको ठाउँ वा वातावरणका बारेमा कुरा गरौँ। यस पुस्तकमा मुख्य रूपमा गाउँघरको वातावरण देखाउन खोजिएको छ। गाउँको घर, गाउँको आँगन, गाउँको परिवेश यस पुस्तकमा निकै राम्रा तरिकाले चित्रण छन्। यस पुस्तकमा गाउँघरको वातावरण देखाउन खोजिए पनि बिस्तारै विज्ञान प्रविधिको विकास आएको पनि पाइन्छ। अब कुरा गरौँ यस पुस्तकको योगदानबारे। यस पुस्तकले हामीलाई विभिन्न नयाँ नयाँ कुराको शिक्षा दिन्छ, जस्तै समयको महत्त्व, अनुशासन र आफ्नो जिम्मेवारी समयमै पुरा गर्ने। तर यस पुस्तकको मुख्य सन्देश भने चाहिँ भाले जस्तै हामीले जहिले पनि हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ, कर्तव्यबाट कहिले पनि हट्नु हुँदैन र निरन्तर आफ्नो काम गरिराख्नुपर्छ भन्ने कुरा हो। अब यो पुस्तक मेरो विचारमा कस्तो छ त? मेरो विचारमा यो पुस्तक एकदमै सरल, स्पष्ट र बालबालिकाका लागि ज्ञानवर्धक छ। यस पुस्तकका लेखकले यस पुस्तकलाई निकै सरल बनाएका छन्, जसकारण विद्यार्थीहरूले यस पुस्तकलाई स्पष्ट तरिकाले बुझ्न सक्छन्। त्यसैले यहाँ उपस्थित सम्पूर्णमा म यस पुस्तक पढ्न सिफारिस गर्न चाहन्छु। अन्त्यमा यति भन्दै म मेरो आजको प्रस्तुति अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।